गाइज, हामी चाहिँ अब दुप्चेश्वर जाँदैछौँ। अहिले चाहिँ हामी गुरुङ गाउँ कट्यो है, छरे हुँदै अब मजाले जाँदैछौँ। गाइस, welcome back है त। अब चाहिँ म आज चाहिँ छु, आज 23 गते, चैत्र 23 गते 2082 साल है। म चाहिँ आइपुगेको छु दुप्चेश्वर है त, दुप्चेश्वर आइपुगेको छु। अहिले चाहिँ ठ्याक्कै हामी यहाँ 11:30 बजेतिर आइपुगेका छौँ है। ए सरी, 10:30 बजे आइपुगेका छौँ। 8:30 बजे हिँडेको, ठ्याक्कै 2 घन्टामा आइपुग्यो बाइक राइडमा है। म चाहिँ तारकेश्वर काठमाडौँबाट हिँडेको थिएँ, ठ्याक्कै 2 घन्टामा चाहिँ यहाँ आइपुग्यो है त। हामी चाहिँ खासै टाढा रहन्छ बाइक हुनेहरूलाई चाहिँ, धेरै बिस्तारै आए पनि 2.5-3 घन्टामा मजाले आइपुग्ने रहेछ। अलि स्पिड आयो भने त 1.75 घन्टा, 2 घन्टा मजाले आइपुग्ने रहेछ है त। अब म दुप्चेश्वर महादेवको दर्शन गर्दैछु है। अब यहाँ चाहिँ खोला छ, खोलाभन्दा पारी पनि यहाँ पार्किङहरू मजाले गर्न मिल्ने रहेछ है। यहाँ खोला छ, म अहिले सबै खिच्ने नै छु। अब पहिले दर्शन गरौँ है। अब पूजाको सामग्रीहरू नि यहाँ मजाले लिन पाउने रहेछ। अनि ठ्याक्क लाएर माथि चढ्नुभन्दा अगाडि चाहिँ यहाँ हाम्रो दिदीको यो तामाङनी दिदी, के दिदी?
तामाङ नै हो।
तामाङ हो? के तामाङ भन्नु त?
हामी वाइबा।
वाइबा हो? ए ल, यतै हो घर हजुरहरूको?
हजुर, यतै।
होइन होला, चौगते त होइन नि?
हो। हजुर?
चौगते त्यही त उता।
हामी चाहिँ यतैको हो भने।
ए ल ल दिदी है त, हामी दर्शन गर्न लाग्छौँ है। ल अब हिँडियो। नुवाकोट जिल्लाकै एक चाहिँ एकदम प्रख्यात है, प्रख्यात धार्मिक स्थल हो दुप्चेश्वर महादेव। यो चाहिँ यहाँ हजारौँ भक्तजनहरूले चाहिँ दर्शन गर्ने है। अब यहाँ चाहिँ जे मागे त्यही प्राप्त हुने भन्ने एउटा विश्वास छ पहिलेदेखि नै। अब हामी पनि दर्शन गर्दैछौँ। आज सोमबारको दिन पारेर आएको हामी चाहिँ है। अब धेरै अलि ठ्याक्क 10:30 बजिसकेको छ। अब यहाँ चाहिँ दर्शन गर्ने जुन दर्शनार्थीहरूको चाहिँ भिड छ आज पनि। प्राय चाहिँ शनिबार, सोमबार, बुधबार चाहिँ यहाँ एकदमै ठुलो भिड लाग्ने गरिन्छ। जाँदैछु म माथि, देख्न सकिन्छ।
है। बाटोभरि अब यहाँ त्रिशुल छ, ओम लेखिएको, त्यसपछि श्री दुप्चेश्वर महादेव भनेर लेखिएको छ। यहाँ जुन माथि चाहिँ पहरा छ है। अब यो चाहिँ लोकल, सम्पूर्ण लोकल गेडागुडीदेखि लिएर सम्पूर्ण लोकल चिजहरू पनि पाइने रहेछ यहाँ है। जुन खिच्दैछु म, अब यहाँ जाँदैछ, सिँढीहरू मजाको बनाइएको रहेछ, अझ राम्रो बनाइँदैछ, यहाँ कन्स्ट्रक्सन भइरहेछ है, अझ आकर्षक बनाइँदैछ। अब पूजाका सामग्रीहरूदेखि लिएर घर सजावटका सामानहरू सम्पूर्ण पाइने रहेछ है। ल भगवान् रक्षा गरिदिनुहोस्। रुद्राक्षदेखि लिएर सबै चिजहरू पाइने, जुन जाने बाटो र फर्किने बाटो छुट्टा छुट्टै रहेछ है, व्यवस्थित देखेँ मैले। अब भिड हुँदा त मजाको सिँढी छ, मजाकै छ। गाइज ल तपाईँहरू पनि आउनु पर्यो। यसको चाहिँ अब खासै टाढा छैन यो काठमाडौँबाट, यहाँ बाइकमा 2 घन्टा धेरैमा, गाडीमा 3.5 घन्टा है त। त्यही छ दुप्चेश्वर महादेवको विशेषता। अनि हामी जाँदै नै छौँ, ठ्याक्कै चाहिँ पारा मुनि छ दुप्चेश्वर महादेव, उहाँको दर्शन गर्छौँ राम्रोसँग लाइन बसेर। त्यस्तो विधि भिड पनि छैन आज। साथीहरू फर्किने बाटो भनिएको छ, प्रवेश भनिएको छ, यहाँ घन्टी पनि छ। अब जुत्ता चप्पल यहाँ चाहिँ राख्ने ठाउँ पनि व्यवस्थित रहेछ है। अब यो जल क्षेत्र भयो दुप्चेश्वर महादेवको, यो चाहिँ जुत्ता राख्ने खोल्ने ठाउँ देखाउँदैछु म है। अब यहाँ चाहिँ जुत्ता राख्ने अनि त्यसपछि दर्शनतिर लाग्ने। त्यो मैले खोला भनिरहेको थिएँ एउटा, त्यो यही नै हो लगभग। यो चाहिँ हाम्रो तादीको शिर नै पर्छ, तादी खोलाको। गणेश मन्दिरको दर्शन गरियो, अब गरिँदैछौँ है। गणेशजी हुनुहुन्छ यहाँ। दुप्चेश्वर महादेवको दर्शन गर्नु पूर्व गणेश मन्दिरको पहिले दर्शन गर्न खोज्दैछौँ। हामीले पनि केही पूजाका सामग्री लिएका छौँ होइन। अब यही पूजाका सामग्रीद्वारा पूजा आराधना गर्नेछौँ। ल गणेश भगवान रक्षा गरिदिनुहोस् दुप्चेश्वर
गणेशमा चलाउने हो यो त।
भगवान रक्षा गरिदिनुहोस्। पहरा चाहिँ खत्रै छ है, पहरा चाहिँ खत्रै छ। त्यो पहरा देख्न सकिन्छ दुप्चेश्वरमा, पहरा चाहिँ खत्रै छ। लाइन बसिराखेको छ अहिले लाइन है। अब दुप्चेश्वर महादेवको दर्शनको लागि लाइन छ, लामै छ है। यो पारीतिर चाहिँ एकदम दामी गाउँ बस्ती पनि रहेछ। के भयो त यो चाहिँ पुरै ढुङ्गाको होइन, यस्तो ठुलो पहरा छ। अनि जाँदैछौँ हामी चाहिँ अहिले। अनि यो चाहिँ तलतिरको सिन है, म सरर देखाउँछु। यो गाउँ भयो ठ्याक्क मन्दिरको साइडमा, साइडमा खोला छ एउटा ठुलो। यो माथितिर एकदम राम्रो बस्ती रहेछ है, गाउँहरू बाक्लो बस्ती छ त्यो माथि माथि पनि देखिरहन सकिन्छ है। माथि बादल लागिरहेछ, तल खोला छ, खोला छ। अनि गाउँहरू चाहिँ यस्तो दामी छ। पहरा चाहिँ ठोक्किने पहरा छ। सानो केप चढ्दैछु है अब केही हुन्छ कि भन्ने डर पनि छ। ओ my God, के हो गाइस, हेरौँ न यार। ओ my God, oh my God, yes आइपुग्यो म। ल खै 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 बाबु, म पनि बनाउँछु दुइटा। यो कसले बनाएको? ल है त, यो पनि बनाइदिनु पर्यो है त अब गाइस। ल दुप्चेश्वरको यो लाइन सही हो, त्यो छ नि त, बब्बालै छ नि, खत्रै छ। ल पुरै जताततै बनाउने चलन आइसकेको छ अहिले है। बनाउने चाहिँ दामी नै बनाइराखेको रहेछ है त यहाँ ल केटाहरूले होइन, अति नै बनाइसकेछ। अरू छन् ह्यान्डसम ह्यान्डसम यो क्युट के छ अनि तिमीहरूको खबर ठिक छ?
एकदम ठिक छ।
इक्जाम सकेर घुम्न आयो?
हजुर।
ए ल है त, अब हेर्छौ भने त के हेर्छौ रे?
RB Nepal vlog.
Good. ल हेरौँ न यहाँ बोट बिरुवा आम्मा पहरामा के झुन्डी झुन्डी ठुलो उम्रिरहेको क्या यिनीहरू धरी यति स्ट्रगल गरेर बाँच्नको लागि यार पहरामा। हट डेन्जर हो क्या।
वेस्टर्न घाट।
लाइन चाहिँ कडै छ है त यहाँ हाम्रो अब यो दुप्चेश्वर महादेवको दर्शन गर्नलाई जुन देख्न सकिन्छ भक्तजनहरूको एकदम लामो छ, लगभग 2 घन्टा जति चाहिँ लाग्ने रहेछ यहाँ दर्शन गर्नलाई, दर्शन पाउनलाई लाइनमा बसिसकेपछि मिनिमम 2 घन्टा है। अब हामी लाइनमै छौँ है, राम्रोसँग अब लाइन बस्छौँ। ल यहाँ झाँक्री पनि आइसकेको छ है, झाँक्री नाच पनि हेरिहालौँ। ढ्याङ्ग्रो ठोक्दै आइसक्नु भएको छ है यहाँ दुप्चेश्वरमा। ल ल माताजी रक्षा गरौँ। ए आयो आयो आयो, मातै माता आयो।
यो अवसर पायो
भेरी गुड। ल हेर्नुहोस् यहाँ झाँक्री देख्नुभयो, लाइन मिचेर माथि अब दर्शन गर्नुहुन्छ उहाँहरूले। कस्तो मजा यहाँ। ल जाउँ जाउँ अगाडि बढाउँ साथी, मजा छ नि यहाँ दुप्चेश्वरमा, छुट्टै मजा छ कि साथीहरू। ल अब चाहिँ हामी लगभग एकदम प्रमुख मन्दिरमा आइपुगेका छौँ है त। लाइन यस्तो छ है, हेर्नु त यहाँ बबालै छ बबालै।
लाइन मिच्नेहरूलाई हामीलाई यहाँ देख्न
देखिन्छ दुप्चेश्वरमा लगभग 3 घन्टामा दर्शन पाइने छाँटकाट देखियो। अब यही छ है, अरू त के नै भन्नु छ र के छ, केही छ भन्नु, केही छ साथीहरू, केही छ, के छ?
मलाई छ यो लाइन मिच्नेहरूले चाहिँ धर्म गर्न यहाँ मन्दिर नधाए हुन्छ, घरमा बसेर पूजा गर्ने, यो फेसबुकमा स्ट्याटस लेख्न र एउटा पोस्ट हाल्नको लागि मात्र धर्म गर्ने होइन, एकदम मनदेखि गर्ने भए सक्नेले लाइन बसेर आउने, नसक्ने घरमा बसेर अहिले एआई छ, एआईले फोटो बनाउने हाल्ने मन्दिर गएको।
हो भेरी गुड। ल यो हो नि त तरिका, सबैले पालना गरौँला।
यो चाहिँ एकदम सबैजनाले पालना गर्नु।
यहाँ देख्नुभयो नि हाम्रो यहाँ भक्तजनको भनाइ
नियम पालना सबैले गरौँ, नियम पालना सबैले गरौँ, त्यही नै हो।
गरौँ। ल गाइज हामी फाइनल्ली अब आइपुगिसकेको स्थिति छ है। लाइन त यति धेरै एकदम छ यहाँ, हेर्नुहोस् त, पूजा गर्न पनि दिएको छैन, यस्तो छ, पहरामा छ हाम्रो दुप्चेश्वर महादेव है। हामी अखण्ड दीप भएको ठाउँमा आइपुगेका छौँ। अखण्ड दीप देख्नुभयो, कुन खण्ड अरे? अखण्ड। ल ए हेर्नुहोस्, देख्नुभयो नि,
कसलाई भन्यो भनेर उता हेर्दा रहेछ।
ल ल ल ए देखिरहेछ है, देखिरहेछ हो।
एउटा केरा दिनु पर्ने।
ल
केरा हेरे हो ल।
यहाँ माथि टेकिसकेका छौँ है दुप्चेश्वर। अब यहाँ माथि चढाउँदै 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 पुगिन्छ। माथि दर्शन पनि गरियो, त्यहाँ चाहिँ भिडियो खिच्न मनाइ रहेछ है। अब यहाँ चाहिँ हामी जाँदैछौँ तलतिर। ल ल है त हामी जान दिनुहोस्। ल भगवान् रक्षा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् हजुर भगवान्। ल गाइस हामी चाहिँ घुम्दैछौँ अब है, दर्शन गरेर फाइनली फर्क्यौँ। अब धेरै बेर हामी लगाएनौँ, विदिन मिनट भ्यायौँ है। ल भगवान् रक्षा गरिदिनुहोस्। ल यहाँ चाहिँ एउटा मजाको रहेछ है, शान्त ठाउँ। ल देखियो ल
कति कहाँ बाल्ने रहेछ?
गरिदिनुहोस्। ल साथीहरू फाइनल्ली दर्शन गरेर हामी मजाले फर्किँदैछौँ अहिले। दर्शन पनि भ्यायौँ। यति फास्ट गर्ने हो भने यहाँ सायद विदिन 30 मिनटमा सबैजनाले भ्याउँथे, तर अब सबैले हाम्रो दुप्चेश्वर महादेवलाई नै अब लाने जसरी बस्दिनुहुन्छ। हुन त दर्शन गर्न मजाले पाउनु पर्ने हो, तर अरूलाई पनि अब मध्यनजरमा त राख्नै पऱ्यो नि होइन साथीहरू। धेरै छन् भक्तजनहरू, त्यही भएर नि। ल यसरी चाहिँ हामी मजाले दर्शन गऱ्यौँ, दर्शन प्राप्त भयो दुप्चेश्वर महादेवको। ल यहाँ चाहिँ यो पुरै पहरै पहरा छ, सिसी क्यामेराहरू राखिएको छ। ल भगवान् रक्षा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् भनेर सबैजनाले आफ्नो आफ्नो सुख शान्ति र मनमा बोकेर छन् होइन, प्राप्त गरेका छन्।
हेरौँ।
Hello, how are you?
Welcome, welcome to his channel.
ल है त
Hello, hello. Subscribe to him.
Okay. ल साथीहरू, अब यहाँ चाहिँ ठ्याक्कै फाइनल्ली आइपुगिसक्यो है हामी। अब यो चाहिँ अब फाइनल ठाउँमा जहाँ चाहिँ धुप सुप यताउता बालेर सबैजनाले चाहिँ चढाउने अन्तिम पूजा स्टेसन, जुन यो पहरा देख्नुहुन्छ अति नै डरलाग्दो छ, तर यहाँ शिवजीको वास छ, कैलाश चाहिँ होइन देख्न सकिन्छ है। एकदम खत्रै पहरा छ, जुन चाहिँ बब्बाल छ, बब्बाल पहरा।
हुनुपर्ने।
ल साथीहरू, अब हामी पनि केही ट्याक्क लाएर गरेर जलाएर मजाले प्राप्ति गर्छौँ। साथीहरू अब हामी चाहिँ सबै पूजा भ्याएर फर्किँदैछौँ दुप्चेश्वरबाट। अनि कस्तो लाग्यो बुढी भन्नुहोस्?
एकदम रमाइलो लाग्यो, आउनुहोस् टाइममै।
त्यही हो, टाइममै आउनु पर्ने,
लाइन चाहिँ बस्नुपर्ने हुन्छ है धेरै नै यता चाहिँ।
धेरै नै लगभग 3 घन्टा जति नै रहेछ।
3 घन्टा।
सोमबारको दिन त अति नै प्याक हुने रहेछ है। अब यहाँ चाहिँ शिवलिङ्ग पनि रहेछ, शिवलाई दर्शन गरेर जाऊँ। ल भगवान् है त, घुमेर नै जाउँ है। शिवजीको जुन शिवलिङ्ग राखिएको छ यहाँ, ल दामीसँग यहाँनिर चाहिँ जुन देख्न सकिन्छ शिवलिङ्गहरू राखिएको छ दुप्चेश्वरमा। यहाँदेखिको लाइन बल्ल अहिले चाहिँ त्यहाँ पुगेछ। यहाँ चाहिँ 3 बजीतिर आउनुपर्ने रहेछ क्या है, 2 बजे 3 बजीतिर चाहिँ अलिक खुल्ला हुने रहेछ। हजुर त्यही सबैजना फर्किने गरी आउने भएर चाहिँ ठ्याक्कै यो 10देखि 9देखि लगभग 1 बजीसम्म चाहिँ अति नै प्याक हुने रहेछ है। अब त्यही हो गाइस, अब तलतिरको भाग नै म खिचेर देखाउँछु है, हेर्दै जानु है त। ल श्री दुप्चेश्वर महादेव चाहिँ यति माथि रहेछ क्या पहरामा। घुमेर जाँदा जाँदा कति घन्टा लाग्यो बाबु भन्थ्यौ त ल दर्शन गर्दाखेरि?
ए 3 घन्टा।
3 घन्टा लाग्यो है, बब्बालै लाग्यो क्या यिनीहरू। हेर मेरो यहाँ फ्यान जस्तो भइसक्यो यी भाइहरू। अब भ्लग हेर्ने ठ्याक्क लाएर लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिने है त। यस्तै छ अब ट्याक्सीहरू यहाँसम्म आउने स्थिति छ है। यो पार्किङ सिचुएसन छ, पार्किङहरू बबाल छ। यो तलपट्टि रिभर भइहाल्यो, खोला है देखिन्छ। अनि अब मेन चाहिँ अब यहाँ पक्की पुल चाहिँ बनेको छैन, मोटरेबल होइन। अब यहाँनिर एउटा चाहिँ गार्डन पनि कहिले बन्ला दिदी?
पक्की पुल अब एक वर्षमा
ए ऊ त्यो बनिरहेको पक्की पुल हो?
होइन, त्यो त हाइटो।
ए हाइड्रोको हो? ए अब त्यो पनि बन्दै रहेछ। मेन चाहिँ अब असार साउनमा आयो भने चाहिँ झोलुङ्गे पुलै प्रयोग गर्नुपर्छ है।
असार साउनमा त झोलुङ्गे।
झोलुङ्गे पुल छ यहाँनिर, यो वारी र पारी।
प्रसाद के लानु?
दिदी यो पारीलाई के भन्छ, वारीलाई के भन्छ?
यो पारी पनि दुप्चेश्वरै हो, वारी पनि दुप्चेश्वरै हो।
ए दुइटै दुप्चेश्वर हो है। ल साथीहरू यो चाहिँ है ताती खोलाको शिर, जुन यो सूर्यकुण्डदेखि आएको पानी है, यो चाहिँ सूर्यकुण्डदेखि आएको रे भनेर यहाँ मलाई स्थानीयले भन्नुभयो है। यहाँबाट पनि गोसाइकुण्डको बाटो रहेछ, लौरी विनायक निस्किने रहेछ सर्टकट है। यो दुप्चेश्वरको बाटो हुँदै यो चाहिँ सूर्यकुण्डदेखिकै पानी मिसिएर आएको रहेछ है। अब यो चाहिँ झोलुङ्गे पुल छ, जुन देख्नुभयो होइन। यतापट्टि अब यो हाम्रो दुप्चेश्वर महादेव देखिहाल्नुभयो गाइज है। अल अफ you. अब हामी चाहिँ यो मन्दिरको दर्शन गरेर, दुप्चेश्वर महादेवको दर्शन गरेर अब हामी फर्किँदैछौँ।
अब फर्केर बिचतिर खाजासाजा खानु पऱ्यो, अलिकति भोक पनि लागिरहेछ होइन। बिहानैदेखि भोकै आएको, हल्का चिया र थोरै उमा चिया रोड चिया र अब भनौँ न थोरै जुसमा अब चाहिँ मजाले फर्किने तर्खरमा छौँ है। अब सबैजनाले हेर्दै जानुहोस् है, कस्तो लाग्छ दुप्चेश्वर, सबैले दर्शन गर्नुहोस्, आउनुहोस् है। यहाँको चाहिँ अब वातावरण पनि हेर्नुहोस्, पहाड हेर्नुहोस्, सबै चिज हेर्नुहोस् भन्दै बिदा चाहन्छु। Okay guys, bye bye. दुप्चेश्वरबाट फर्किँदा चाहिँ बाटोमा यस्तो सिचुएसन छ यार, अब के गर्ने ल हेर त। अब जबरजस्ती छिराउन खोजेपछि नि कसरी हुन्छ यार, ठ्याक्कै छोएछ कि क्या हो, ठ्याक्कै छोए जस्तो छ।
यो नभएको भए त पोलले गर्दा
पुरा जाम भइसक्यो त नि।